माग्नु भएको रहेछ होमस्टेको लागि र उहाँलाई 1 लाखको मात्रै चेक दिँदाखेरि 1 लाखले मेरो होमस्टे हुन सक्दैन, म के गर्नु यो पैसाले भन्ने सायद भिडियो उहाँले त्यस्तो बनाउनु भएको थियो, मैले पनि अलिक हेरेको थिएँ। र त्यो भिडियो उहाँले बनाएपछि उहाँमाथि एसकेएम पार्टीको जम्मै सोसियल मिडिया अघि जम्मै सरकार खनिएर सीएमओ चिफ मिनिस्टर अफिसको सेक्रेटरीसम्म पनि आएर भिडियो बनाएको पनि हामी देख्दै थियौँ। र एकजना अब बेरोजगार युवाले डिससेटिस्फाइड हुनु, यतिले मलाई पुग्दैन भन्नु के त्यो ठुलो क्राइम त गरेको होइन। त्यसकारणले गर्दा तर उहाँलाई नै गलत देखाउनु है, सरकार सही हो, मुख्यमन्त्री सही हो, मुख्यमन्त्रीलाई राम्रो देखाउनु लागि जम्मैजना लागि पर्नु चाहिँ एकजना त्यसै पनि अनइम्प्लोइड भएर कति फ्रस्ट्रेसनमा उहाँ होला, कति उहाँलाई अब आफू आफूलाई फ्रस्ट्रेसन फिल गरिरहेको समयमा चाहिँ सबैजना लागि पर्नु, सरकारी तन्त्र जम्मै लागि पर्नु चाहिँ त्यो चाहिँ स्पष्ट गराउँछ के भन्दाखेरि एसकेएम सरकार चाहिँ सबैभन्दा कमजोर कायर सरकार रहेछ भन्ने चाहिँ प्रमाण भयो। एकैजना टाँसी लामो भुटियाको एउटा भिडियोले नै सरकार थरर काम्नु, चिफ मिनिस्टर अफिस काम्नु, जम्मै पार्टी नै कामिहाल्नु, यस्तो कमजोर सरकार त कहिले पनि देखेको थिएन। यस कारणले गर्दाखेरि अति नै अति कमजोर सरकार अहिले सिक्किममा छ। भन्छ नि तागतवर 32मा 32 सरकार भन्छ कि, त्यो देख्दा चाहिँ 32 हो, 32 हो, तर सबभन्दा कमजोर कायर सरकार।
हेलो सबैजनालाई नमस्कार। यहाँ मैले गणेश राई सरको भिडियो राखिदिएको थिएँ, हजुरहरूले सम्पूर्णले हेर्नुभयो होला है। उहाँलाई पनि म दुई चार जवाब दिन चाहन्छु। हजुरले भन्नुभएको रहेछ सरकारबाट सहयोग मागेको थियो र होमस्टेको पैसा चाहिँ 1 लाख रुपियाँ दिएको रहेछ भनेर। यो इन्फर्मेसन चाहिँ एकदम हजुरले राम्रो भिडियो निहालेर हेर्नुहोस्। त्यो चेकमा चाहिँ होमस्टेको लागि दिएको होइन है, 1 लाख रुपियाँको चेक चाहिँ त्यो चाहिँ रेस्टुरेन्ट हो, फास्टफुड खोल्नुको लागि दिएको हो त्यो चेक चाहिँ हो। 1 लाख रुपियाँको चेकले बहुत हुन्छ फास्टफुड खोल्नुको लागि। अनि तपाईँले यो बहिनीले सोसल मिडियामा आएर दुई चार वचन बोलेको, सरकार त अतालेछ भनेर भन्नुहुँदो रहेछ। सरकार अतालेको छैन। तपाईँले बनाउनै भिडियोमा बोल्नै पर्ने थियो भनेपछि त तपाईँले जब 29मा यो बहिनीले चेक थापेर आयो 29 तारिकको दिन, 30 तारिक उहाँले भिडियो हाल्नु भएको, तपाईँले 1 तारिक त्यो भिडियोलाई हेरेर तपाईँले यसको जवाब दिनु पर्यो। यत्रो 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 दिनसम्म किन तपाईँ पनि टोलाएर बस्नु भएको, किन टोलाएर बस्नु? तपाईँले पनि उहाँको लागि एक दुई वचन बोलिदिनु पर्ने थियो नि त। आज यत्रो दिनको अन्तरमा चाहिँ हजुरले आएर चाहिँ मिट मसाला लगाएर चाहिँ तपाईँले यो कुरो प्रस्तुत गर्नुहुँदैछ, त्यो कुरो त तपाईँलाई सारा सारा झुटा देखिन्छ नि त। अनि यो बहिनीले एक दुई शब्द बोलेको सोसल मिडियादेखि लिएर सबै ठुल्ठुलो अफिसरहरू पनि यो बहिनीको कुराले लिएर लागि परेछ अरे। लागि किन पर्दैन हौ? जब पार्टीलाई धक्का पुर्याउँछ भने लागि पर्छ नि। आज सिक्किम क्रान्तिकारीको मोर्चाको पार्टीको कुनै पनि सदस्य होस्, उहाँहरूले पनि झुट्टा इल्जाम लगाएर चाहिँ पार्टीलाई अनि मुख्यमन्त्री सरलाई गलत बोल्दैछ भने मुख्यमन्त्री सरको विषयमा, पार्टीको विषयमा भनेपछि पार्टीको मान्छेलाई पनि छोड्दैन। गलत गलत नै हो, सही सही नै हो, गलत गलत नै हो नि त। किन लागि पर्दैन? आज उहाँले गएर सोसल मिडियामा मुख्यमन्त्री सर अनि पार्टीको बदनाम गर्दैछ भने त अभियसली सबैजना बोल्छ। त्यसमा फर्स्ट अफ अल त मै बोलेको थिएँ बहिनीको विषय लिएर, बहिनीको फोटो उठाएर मैले नै बोलेको थिएँ दुई चार वचन त बहिनीको विषयमा मै हो बोल्ने। भनेपछि तपाईँले सोसल मिडियामा आएर थरर हामी सरकार डराए अरे। सरकार कसैसँग डराउनेवाला छैन, सरकार सरकारै हो, सरकार सरकारै हो। उहाँ तपाईँले भन्नुहुँदैछ उहाँको कामदाम नभएको कारणले गर्दाखेरि आज उहाँले यस्तो सोसल मिडियामा आएको भनेपछि आफ्नोमा कामदाम छैन भने चाहिँ मलाई कसैले के कामको लागि पैसा दिन्छ, म के कामको लागि भनेर यहाँनिर फेसबुकमा तमासा देखाउनु? तपाईँले अलिकति इन्फर्मेसन पुऱ्याइदिनुहोस् है, त्यो बहिनीले यसो चेक चाहिँ ब्याक गरिदियोस् भनेर। भनेपछि तपाईँ दुई वचन बोल्नु भएको रहेछ गणेश राई सर हो, भनिदिनुहोस् त्यो एक लाखको चेक फर्काइदिनुहोस् भनेर। त्यो चेकको जरुरत हरेक गरिबी जनताहरूलाई खाँचो छ, त्यो खाँचो उनीहरूले टार्छ। त्यो चेक चाहिँ ऊ बहिनीलाई जरुरत छैन। तपाईँले उहाँ बहिनीको भिडियो सुन्नु भएन? यो चेक त एमजीमा घुम्दै सपिङ गर्दा नै यो चेक त सकिहाल्छ भनेपछि उहाँले म आफू आफू गरिब हो भनेर उहाँले सोसल मिडियामा बकिरहेछ भनेपछि त कहिले गरिब मान्छेले चाहिँ 1 लाख भनेको यहाँ हो, अनि हामीलाई 20,000 दियोस् त, त्यो 20,000ले हामी कति राम्रो व्यवस्था चलाउँछ। यही 1 लाखको चेक हामीले पाउँछ त, हामीले व्यवस्था कहाँबाट कहाँ पुऱ्याउँछ। अन्त गरिब दुखीको चाहिँ ढाक हेर्नुहोस् त, कुनै करोडपतिको छोरी जस्तै, कुनै डरलाग्दो खानदानको छोरी जस्तै भएर बोल्छ। उहाँ एकदमै धनी नै थियो, करोडपतिको छोरी नै हो भने मुख्यमन्त्री सरलाई किन गुनासो आफ्नो एप्लिकेसन चढाएर गुनासो पोखाएर चाहिँ पैसा थाप्नु हो कि होइन भन्नुहोस् त। ढाक खोल्ने मान्छेले त चेक थाप्नु भएन नि त। अनि के भन्नुहुन्छ गणेश सर, तपाईँले त मिर्च मसला लाएर यसलाई प्रस्तुत गर्नुहुन्छ त सोसल मिडियामा। तपाईँको कुरा पनि कसले पताउनेवाला छैन। तपाईँले नै हेर्नुहोस् न, तपाईँहरूको हिजो अस्तिको दिन कुन चाहिँ पुरा त्यो रेकर्डिङमा झगडा पर्दै थियो। हाम्रो हुनेवाला मुख्यमन्त्री सर हुने, हाम्रो सीएम हुने हाम्रो गणेश सरलाई उयो गर्यो 10,000 पैसा, यस्तो हुँदैन है, पार्टी अहिले नै बिग्रिँदैछ भनेर उयो ढोल पिटिरहेको थियो, कति भाइरल भइरहेको थियो। हेर्नुहोस्, अहिलेदेखि नै तपाईँहरूको जनताहरू पैसाको लागि झगडा पर्छ, उनीहरूको पछि लाग्नुहोस्। तपाईँको अलिकति भएको पब्लिकलाई थुपार्नु भएको छ नि, त्यो जनतालाई पक्रेर राख्नुहोस्, फेरि फर्केर यतैतिर कुदिजाला हो कि होइन भन्नुहोस् त। बोल्नुपर्छ तर ठिकसँगले बोल्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। के भन्नुहुन्छ त?